गर्नलाई समय लाग्ने भएको हुनाले काङ्ग्रेस, माओवादी र समाजवादीका विभिन्न तह तबकाका केन्द्रीय नेतादेखि जिल्ला नेता र सम्पूर्ण नेतागणहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय गाउँबाट पाल्नुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। जय नेपाल, जय गठबन्धन। आजको यस चुनावी आमसभामा केन्द्रबाट पाल्नुभएका वरिष्ठ उपाध्यक्ष लगायत माओवादीका वरिष्ठ उपाध्यक्ष र समाजवादीका डाक्टर गङ्गाधर र हाम्रो नेपाली काङ्ग्रेसबाट पाल्नुभएका केन्द्रीय सचिव नैन्सी महर्जी, उहाँहरूबाट तपाईँहरूले विविध विषयमा विविध किसिमका कुराहरू सुनिसक्नुभएको छ र म यहाँहरूको माझमा केही कुरा राख्न चाहन्छु। आजको यस आमसभामा तपाईँहरू यो गठबन्धन किन कसरी भन्ने कुरा, हामी यो मोडमा कसरी आइपुग्यौँ र आजको यो गठबन्धनको देखेर विभिन्न गाउँ वडाहरूमा हामी गएको र आमसभा र घर दैलो कार्यक्रमहरूमा सबैबाट एकदम सौहार्दपूर्ण वातावरणमा यो गठबन्धनको जितको निश्चितता उहाँहरूले प्रकट गर्नुभएको छ। यो गठबन्धन त्यति सजिलैसँग यो गठबन्धनलाई तोड्न सक्ने स्थिति छैन। यो गठबन्धन विविध किसिमले यो देशको रक्षा र यो संविधानको रक्षाको लागि यो गठबन्धन भएको हो। यसले गर्दा यसमा आबद्ध हुनुभएका सबै पार्टी माओवादी, समाजवादी र काङ्ग्रेसका साथीहरूले भोलिको दिनमा अब आउने एक हप्तापछिको चुनावमा तपाईँहरूले माथिको प्रतिनिधि सभाको सदस्य उम्मेदवारमा, प्रतिनिधि सभाको सदस्यमा पुष्पबहादुर शाह, अक्कलबहादुर रावल र प्रदेशको म मानबहादुर रावललाई रुख चिन्ह र हथौडा हथौडामा गोलाकारमा भोट खसाल्नुहोस् र समानुपातिकमा तपाईँहरू सबैले आफ्नो आफ्नो चिन्हमा समानुपातिकको उम्मेदवारलाई भोट दिनुहोस्। मैले आज तपाईँहरूको अगाडि हामीले भोलिका दिनमा यो जङ्गलघाटदेखि यस मगलसेन कमलबजार हुँदै थोरमाखाँद हुँदै मगलसेनसम्मको बाटो पहिलो मेरो कलम हुनेछ। म उता प्रदेशको भए तापनि यस प्रदेशलाई पनि मैले यो बाटो अनिवार्य आवश्यक छ र पुल बन्ने सुचार छ र बाटाका लागि के गर्नुपर्ने हो मैले यो विषयमा पनि म यसमा समावेश हुनेछु। त्यस्तै गरेर यो जिल्ला यहाँ इलाका प्रहरी कार्यालय बन्दैछ। यो इलाका प्रहरी कार्यालय बन्नुको लागि आवश्यक बजेटको म गइसकेपछि आवश्यक बजेटको व्यवस्थापन गरेर एक प्रकार कार्यालयको बिल्डिङ बन्नेछ। र म तपाईँहरूलाई अझ फरक गरेर हेर्दा हाम्रो क्षेत्रमा धेरै बिगटेको छ। उता प्रसिद्ध बलाता बेनीघाट सडक र पुल त्यो क्षेत्रमा बनाउन आवश्यक छ। सेती लोकमार्ग द्रुत गतिमा नगइरहेको पनि भोलिका दिनमा केही समयभित्र, केही वर्षभित्र त्यो बन्नेछ र बनिसकेपछि बेनीघाटको पुल भएर त्यही बाटो भएर त्यहाँका बासिन्दाले र यही कमल बजारमा समेत त्यो बाटो आइपुग्नेछ। यी कुराहरूमा मेरो पहिलो काम कारबाही हुनेछ। र अर्को कुरा म तपाईँहरूको माझमा केही कुरा पनि अरू आफ्ना व्यक्तिगत कुराहरूमा पनि राख्न चाहन्छु। आज यो जिल्ला मलाई आफ्नो बुवाको सम्झना आयो। बुवा भैरव सिंह रावल हुनुहुन्थ्यो। 2013 सालको दौडामा हामी अछाम जिल्ला कसरी कायम गयौँ भन्ने कुरा यहाँका पुराना मान्छेहरूलाई त थाहा छ होला, युवा साथीहरू अरू विविध मान्छेहरूलाई पनि थाहा छैन। हामी अछाम जिल्लावासी कसरी भयौँ। 2013 सालको 13-14 सालको दौडा होला महेन्द्र सरकारको।
यो समयमा हामी दौडाको दौरानमा अछामवासीहरू धेरै यहाँका अग्रज नेताहरू मध्ये मेरो बुवा भैरव रावल पनि हुनुहुन्थ्यो। उनको दौडामा गइसकेपछि अब राजाको दौडा चलिरहेछ। त्यो दौडामा कसले घोडाको लगाम सुहाउने त भन्दाखेरि बुवा भैरव रावल अगाडि सरेर महेन्द्र सरकारको घोडाको लगाम समाएर सवारी रोकिसकेपछि त्यसपछिका घटनाहरू अब तपाईँहरू सबै चितपरिचित भइहाल्नुहुन्छ। सरकारको घोडा रोकिसकेपछि के किसिमको प्रहार हुन्छ, के किसिमको काम कारबाही हुन्छ तपाईँहरूले बुझिसक्नुभएको छ। त्यसपछि के को लागि तपाईँहरूले गर्नुभयो भन्दाखेरि बिहान उनको टुर मुकाम भएको ठाउँमा उहाँहरू सबै जति हामी अछाम जिल्लाबाट त्यहाँ प्रतिनिधित्व जानुभएको थियो सबैले अछाम डोटी दैलेख चाहिँदैन, अछाम जिल्ला चाहियो भन्ने हामी यतातिरको साइडको मान्छेहरू दैलेखमा थियौँ, कैलाश खोला उताको मान्छे डोटी थिए। त्यस दिनपछि मालको सुब्बा साहब माल अदालत गठन गरेर जयगढमा, त्यसपछि कालागाउँ हुँदै यो अछाम जिल्लामा जिल्ला अछाम भएर कायम भएर आजका दिनसम्म हामी अछामी भएर गर्वका साथमा अगाडि बढिरहेका छौँ। मित्रहरू, यो कुरा अछाम कसरी कायम भयो भन्ने सम्बन्धमा पनि तपाईँहरूले बुझ्नु जान्नु आवश्यक छ। यस कारणले यहाँहरूलाई मैले यो जानकारी गराएँ र बिन्ती गरेँ। अब यो गठबन्धनलाई किन जिताउने, के का लागि जिताउने, तपाईँहरूले अघि सुनिसक्नुभएको छ। केपी ओली सरकारले नेपालको संविधान एकपल्ट होइन दुईपल्टसम्म च्याते, दुईपल्ट च्यातेर नेपालमा एकनिर्दलीय शासन लागू गर्नु खोजे उनले। त्यसको बरखिलाफ अब तपाईँहरूले देखिसक्नुभएको छ, प्रचण्ड, माधव नेपाल र झलनाथ खनाल जस्ता व्यक्तित्वहरू त्यहाँबाट बाहिरिएर यो गठबन्धनको विरोध गरेर र आफ्नो आफ्नो पार्टी खोलेर आज यो स्थितिमा हामी आइपुगेका छौँ। तपाईँले एमालेका साथीहरूलाई म त भन्न चाहन्छु, अछाम मात्र होइन देशमा भीमराव जस्तो व्यक्तित्व त थियो नि, भीमराव जस्तो मान्छेले एमालेमा ठाउँ पाएन। भीमराव जस्तो मान्छे त्यो केपी ओलीको अहिलेको यो एमालेमा अट्न सक्नु भएन। यो स्थितिमा तपाईँ हाम्रो अरू एमालेमा संलग्न भएका साथीहरूले बुझ्नुपर्ने कुरा के छ भने भीमराव जस्तो मान्छे तलाई सर्वसम्मत भएर सिफारिस गरेको व्यक्तित्वलाई त केपी ओली जस्तो व्यक्तिले मलाई टिकट दिएन भने हामी गाउँठाउँमा यहाँ भएका मान्छेहरू ठुल्ठुला कुरा गरेर जनता जनार्दनलाई भ्रम फैलाउने कुराहरू गरेर जानु मिल्छ? त्यस कारणले म त यहाँहरूसँग के भन्नु गर्छु भने त्यस्ता व्यक्तिहरू त एमालेमा अट्दैनन् भने तपाईँहरू हामी साधारण मान्छेहरू त्यो ठाउँमा कसरी अट्ने, के को लागि अट्ने, यी कुराहरू यहाँहरूले मध्यनजर गर्नुपर्छ। र उहाँहरू दुई तिहाईको सरकार दिँदा दिँदै अहिले गाउँघरमा गएर ल हामीलाई बहुमत गराउनुहोस्, कुन मुखले कुन हैसियतले उहाँले तपाईँहरूसँग भोट माग्दै हुनुहुन्छ? त्यो भोट माग्ने अवस्थामा त तपाईँहरूले पनि भन्नु सक्नु पऱ्यो नि, तपाईँलाई दुई तिहाई दिएर भोट दिएको हो हामीले, खोइ त के भयो? दुई तिहाई दिँदासम्म तपाईँले चाहिँ के गर्नु सक्नु? आजको दिनमा त चुनाव उहाँहरूले नै गर्नुहुन्थ्यो नि, केपी सरकार ओलीको सरकारले नै चुनाव गर्थ्यो नि, किन यो स्थिति आयो त भन्ने कुरा गाउँघरका साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू जस्तो बुझेको मान्छेहरूले सिकाउनु पऱ्यो, बुझाउनु पऱ्यो। के को लागि यिनीहरू त खालि आफ्नो पल्लो मनमा परेर आर्थिक लाभ गर्ने, कहाँबाट हुन्छ दायाँ बायाँबाट सोर्ने, त्योभन्दा उहाँहरूको कुनै अरू उपाय छैन यहाँ। त्यस कारणले एमालेको उद्देश्य भनेको भ्रष्टाचार गर्ने, पैसा कमाउने र सबैलाई भरम फैलाएर यहाँभित्र समावेश गर्ने। अब तपाईँहरूले देखिरहनु भएको छ, अहिले हेर्नुहोस् हाम्रो क्षेत्रमा त, मेरो प्रदेशमा त चामल, तेल, नुन, खुर्सानी सब बाँडिरहेको छ। त्यति भएर पुगेन भनेर पैसा पनि बाँडिरहेछन्। यो तपाईँहरूले यकिन गर्नुहोस्, यस्ता आएका मान्छेहरूलाई तपाईँहरूले त्यो ठाउँमा प्रवेश रोक लाउनुहोस्। यदि त्यस्तो स्थिति छ भने तिनीहरूलाई समाएर भए पनि सम्बन्धित ठाउँमा बुझाउनु पर्यो। उनीहरू आएका छन् भन्ने बाँड्यो भन्ने हामी हेरेर बस्ने त्यो सुहाएन। आदरणीय मित्रहरू, तपाईँहरूको वडामा वडा गठबन्धन छ, वडामा सबैमाथि गठबन्धनको टोलीहरू बनाउनु भएको छ। सबै टोलीहरू अब एक हप्ता मात्र बाँकी छ। तपाईँहरू सजग सतर्क भएर तपाईँहरू बस्नुहोस्। यदि हामी सुस्त स्थितिमा भए उनीहरू प्रवेश गर्छन्, विकृतिहरू त्यहाँ फैलिन्छ, त्यो विकृति फैल्यो भने भोलि हामीलाई पनि असर गर्छ। यसै कारणले म यहाँहरूसँग बिन्ती अनुरोध के गर्न चाहन्छु भने अब वडा वडामा बसेर वडा वडालाई सुरक्षित गरेर अगाडि बढ्नुहोस्। जबसम्म हामीले वडा सुरक्षित गर्न सकेनौँ, त्यहाँभित्र प्रवेश भयो भने हामीलाई त्यहाँ विभाजित गर्न सक्छन्, हामीबाट मान्छे चोर्न सक्छन्। त्यसले गर्दा भोलि हामीलाई असर हुन सक्छ। आदरणीय मित्रहरू, म तपाईँहरूसँग यही अनुरोध गर्न चाहन्छु।